हामी यो डान्सिङ कार बनाउँ न तिमी म मिलेर।
मलाई डान्सिङ कार गर्न लिएर आएको?
होइन कि प्यान्टको भित्रबाट हुँदै यहाँ मुटुमा छुइसक्यो।
के घरि रोज घरि फुल, I mean फुल इयरिङ।
फुलको लागि फुलै ल्याइदिएको। खै बस सन्चै छौ?
अँ।
कति एक दुई दिन नदेखे कस्तो राम्रै भएछ बा, गाला नि पुक्क पुक्क समोसा जस्तो।
समोसा जस्तो रे, बर्गर जस्तो भन न।
होइन, मेरो लागि फेरि फेरि हुन्छ कि, कहिले समोसा, कहिले स्याउ, कहिले सुन्तला, कहिले बर्गर।
के साह्रो निचारेको त अनि?
हो।
बस न।
तिमीसँग आएर बस्नु पर्ला। यतै आएर बस्छु नि म मेरो बेबीसँग। अनि सुनाउहरू के छ?
सबै ठिकै छ मेरो।
यहाँ तिमीले ट्यापे ट्यापे भने होइन, यहाँ हेर आजदेखि मेरो ड्रेस तिमीले गरेर तिम्रो लागि चेन्ज भइदिएको म।
ठ्याक्कै म्याचिङ भएछ नि त।
है।
मैले ब्ल्याक, तिमीले व्हाइट।
मुनि ब्ल्याकै छ मेरो।
खुट्टा त मेरो पनि ब्ल्याकै छ कि।
देखिरहेको छु ब्ल्याकै छ भनेर।
तर कस्तो राम्रो।
तर तिमीभन्दा त राम्रो छैन नि यो खासै, तिमी नै राम्रो।
घरबाट उठाएर लिएर आएको हो?
घरबाट होइन, त्यहाँ एउटा पसल बाहिर थियो कि, जुस किन्दाखेरि झ्याप हान्दै।
चोरेको माल हो?
चोरेको होइन, मनले ल्याएको नि, हुन त कसले राखेको रहेछ, मैले लिएर आइदिएको।
त्यही भएर फोहोर फोहोर रहेछ, तर केही नि हुँदैन, मायाले दिएको कुरा सबै पुग्छ।
मेरो मन सफा भए पुगेन?
अनि यहाँ नाम लेखेर आएको खै?
कस्तो नाम भने सिधै यहाँ बाइकबाट हेलमेट खोलेर तिम्रो अगाडि आएको म।
अँ त नि, अनि मैले अस्ति ट्याटु हानिदिएको खै त पुरै?
त्यो अब नुहाउनु परेन भने बेबी। अब
अनि आउँदाखेरि मैले लेखेर आऊ जाँदा जाँदा नि मसँग भनेर भने होइन?
सरी क्या, तिम्रो अब मैले हनुमान कट्टु बनाइरहेको छु कि जोया लेखेर अब।
हनुमानको कट्टुमा जोया भनेर?
कट्टुमा, भेस्टमा होइन, टी सर्टमा सबमा जोया। जोया बाहेक कहीँ केही हुँदैन।
हनुमानको कट्टुमा?
ल खै त साइको मैले दिएको रिङ।
ए।
ए रहेछ।
लाएर आउँछु नि हौ अब।
ए मैले जस्तो यो हातमा हालिदिएको थिएँ भनेर रिसाएको नि।
अनि मैले पछि यो हातमा लाउने हो रिङ भनेर भने होइन? अन्त कोल्टे धेरै।
तिमी मैतिर कोल्टिने हो कि जिन्दगीभरसम्म।
तर नाम लेखेर आएन, मलाई त्यही दुःख लाग्यो।
हेर न फेरि अब नाम, तिमीलाई नाममै पर्वा छ।
अँ, जहाँ जुन केटीले भेटे पनि मेरै मात्रै उस लेखेर आऊ भनेर होइन।
तिम्रो नाम यहाँ मैले मुटुमा लेखेको छु, बाहिर के लेख्नु जरुरत छ?
मलाई त बाहिर पनि लेख्न जरुरत छ।
अब ठिक छ त, मैले बनाइरहेको छु त तिम्रो नामको टी सर्ट, तिम्रो नामको हनुमान कट्टु, अब तिमीलाई के चाहियो त त्यति भन्दा?
अनि हनुमानको कट्टु, अनि हनुमानको कट्टु त्यो पाइट नलाइकन त्यो कट्टु मात्रै लाउँछौ?
त्यस्तो होइन क्या, यो अनि उयो होइन त नि, गर्मी महिना। अनि गर्मी महिनामा अनि हाफकोट नलाए के लाउँछ त?
ए। ए, अर्कोवाला कट्टु भनेको?
अँ।
अच्छा, हनुमानको मात्र होइन, जोयाको नि कट्टु लगाएर हिँड न।
जोया तिम्रो कट्टु नलाउने, ओभर साइज हुन्छ।
अबे।
होइन, म पातलो छु, तिमी अलिकति तिम्रो टेक्रा खाइलाग्दो छ भने कि, अनि ओभर साइज हुन्छ भने मलाई भएको कुरा गर्दा अब आउने आउने
कस्तो राम्रो भ्यू देखेको नि।
खै मैले तिम्रो मात्रै भ्यू देखिरहेको छु।
कहाँको भ्यू देख्यौ तिमीले चाहिँ? कहाँको भ्यू देख्यौ?
डाँडा काँडा देखिरहेको छु छेउछाउको।
ए, तर कस्तो राम्रो देखेको कि सिनहरू।
हो, मैले सिन त यता पो देखिरहेको छु त। आया सरी सरी, त्यता ए
त्यहाँ आएर रिस उठ्ने भनेको।
दामी छ नि सिन त, यस्तो दामी सिन त मैले जिन्दगीमा कहीँ देखेको छैन। वाउ।
मैले नि यहीँ आएर देखेको।
है। अब हामी कहिले बिहे गर्ने त?
बिहा गर्ने रे?
बिहे नगर्ने?
बिहा त गर्ने। अनि भने होइन, दुईजना पहिला कमाम रमाम अनि त्यसपछि।
अँ। कमाउने कुरा छँदैछ कि माया, दुवैजना मिलेर स्ट्रगल गरेर सङ्घर्ष गरेर भऱ्याङमाथि भऱ्याङ जोडेर माथि पुग्नु पनि सकिन्छ क्या। एकैचोटि माथि पुग्नु त को सक्छ भन त? हो, अनि हामीले जेरो लेभलदेखि स्टार्टै गरेको छैन नि तिमी भने, अनि बिहे गर्ने र अनि डराउँछ।
सक्दैन त नि, त्यही भएर। डराएको होइन नि।
अनि के भएको त?
आयो।
Sorry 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 sorry.
मेरो कपाल।
अनि
म डराउँछु जस्तो लाग्छ तिमीलाई? बिहा त म गरिदिइहाल्छु नि।
कहिले गर्ने?
बिहा गर्नलाई लगन हेर्नु पर्यो, जुर्नु पर्यो, दुईजना जुर्छ कि जुर्दैन भनेर अनि।
त्यत्रो जोड्छु कि जोड्दैन?
अँ, अनि बल्ल अनि धुमधामले यस्तो मजाले बिहा गर्नुपर्छ।
ए तिमीलाई यहाँ मैले यहाँ मनले जुराइसकेँ त, अब तिमीलाई अझ लगन हेर्नु पर्ने
मनले मात्रै जुराएर भएन नि त, लगन पनि जुराउनु पर्यो नि त, जुर्नु पर्यो नि।
कि? लुगा फाटो के छ त्यो प्याक गरेर बस्छ, म आउँछु तिमीलाई लिनु बेलुका।
पहिला भगाउनु लाग्यो क्या।
सक्दिनँ भनेको पहिला भगाउन।
ल ल।
ल ल अरे साँच्ची फेरि म भरे आउँछु नि फेरि लिन।
कतिको?
ल भाग्न सक्छ सक्दैन है फेरि।
ल ल, भाग्न तिम्रो बाइकमा बसेर लाने होइन र पहिला त मलाई।
ल के तिमीलाई कुदाएर लान्छु भनेको त पहिला?
अनि भाग्न सक्छ कि सक्दैन अरे के भन्नु?
फेरि घरबाट भने घरको डर छ कि छैन भने नि।
अनि म कहाँ फ्यामिलीसँग बस्छु त नि, म आफ्नै रुममा बस्छु त अनि।
अनि किन भगाउनु पऱ्यो तिमीलाई त? म आफै आउँछु नि तिम्रो रुममा।
रुममा त किन आउने, तिम्रो घर लानु पर्यो।
अनि तिमी अनि एक्लै बस्ने रहेछ त नि, अनि बरु म आफै भागेर आइदिन्छु।
पोको पुन्द्रो पोको पारेर।
तिमीलाई भगाउने भने उल्टो मलाई भगाउने हिसाब पो रहेछ तिम्रो त। ल
अबि होइन,
किन तिम्रो घरबेटीले मार्छ हो?
अनि घरबेटी पनि आमा सरी त हो।
रातिको 12-1 बजे घर जान्छ, कति आमा सरी हो।
आमा सरी कहाँ गएर आएको, के गरेर आएको भन्नुहुन्छ नि त, त्यो भएर।
तिमी कति वर्षदेखि भयो एक्लै बस्न थाले?
म 1 वर्ष जति हुन आँट्यो होला।
एक वर्ष फेरि अब फुइँ हाने है, फेरि गफ हाने रे।
हो,
सिधै सिधै भन न, म के भन्छु त? अनि अस्ति मैले 3 वर्ष भने होइन, अहिले 1 वर्ष अरे। हेरे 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 म
बिर्सिन्छु क्या घरिघरि।
हेरे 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 म हेर्दैछु नि फेरि तिम्रो पारा।
3 वर्ष जति हुन लाग्यो फ्यामिलीहरूसँग नबसेको।
3 वर्षमा अनि फ्यामिलीहरूसँग नभेटेपछि भनेपछि तिमी त अनेक गऱ्यौ होला बाहिर,
कस्तो अनेक?
मतलब अनेक देख्यौ होला कि बाहिर भने
बाहिर संसार कस्तो हुन्छ भन्ने दिइसकेको छ।
है। स्वार्थी हुन्छ है।
स्वार्थी त सबै स्वार्थी, म पनि स्वार्थी नै हुन्छु, तिमी पनि स्वार्थी हुन्छ नि, मान्छे भएपछि त स्वार्थी भइहाल्छ नि।
तर धेरै थोरै भन्ने कुरा हो।
धेरै कुराहरू देखाएको छु बाहिरी जीवन कस्तो हुन्छ भनेर विदाउट फ्यामिली चाहिँ।
तिमीले अनि त्यहाँ डान्स बारमा अनि कति काम गरेको नि? कति वर्ष डान्स बारमा?
दोहोरीमा
ए सरी सरी, दोहोरीमा।
मैले 3 महिना, धेरै गरिनँ।
3 महिना गरिदियो? त्यो त राति राति मात्रै हुन्छ होइन?
अँ, राति मात्रै,
अनि छुट्टी कति बजी हुन्छ अनि?
2 बजे, 4 बजे, 6 बजेदेखिबाट।
2 बजे, 4 बजे रातिको। अनि त्यहाँको अनि जडियाहरूले अफर गर्ने होला होइन, मसँग हिँड मसँग हिँड भनेर गर्छ कि गर्दैन त्यस्तो भन है अब तिमी मनमा मनमा हात राखेर अब
गरिहाल्छ नि त्यस्तो अफरहरू त, तर आफूमा भर पर्ने हो नि त।
तिमी गएको छौ अहिलेसम्म? होइन, अब म त गएको छैन, त्यही पनि अब म अब होइन मेरो त्यो टोलको हिसाबको दाइहरूले होइन भनेको के दोहोरीमा गयो भने केटीहरू पाइन्छ अरे। मैले चाहिँ कस्तो केटी भनेको तीको वेटरहरू हुन्छ अरे, हल्का पैसा दियो भने लोभिन्छ अरे भनेको थियो। के तिमी त्यस्तो त छैनौ नि लोभिने टाइपको होइन?
मैले अहिलेसम्म के भन्छ अरे 3 महिना काम गरेँ होइन, कति केटाहरूले अब नाच्दाखेरि अब मन पराउनु त हुन्छ नि त, मन पराउने हो नि।
त्यही मन पराउने मैले त्यही भने। अनि पैसा राख्छ नि तिमीहरू माथि?
तर के भन्छ अरे कोहीले राम्रै नजरले दिया हुन्छ, कोहीले चाहिँ पापी नजरले दिया हुन्छ कि।
पापी नजरले दिएको चाहिँ नि के तैँले मेरो पैसा लिएको छ अब मसँग सुत्ने हिँड भन्छु
त्यस्तो चाहिँ मलाई अहिलेसम्म भने होइन, सिधा कुरा।
है? तर
नाच्दा नाच्दा चाहिँ भने होइन कि, तर बाहिर चाहिँ मलाई भने त्यसरी हिँड जाम बाहिर, तेरो जिन्दगी बनाइदिन्छु यताउति भन्ने चाहिँ थियो।
तिमीलाई अहिलेसम्म होइन कुन मान्छेले चाहिँ भन्यो म तँलाई यति हजार दिन्छु मसँग सुत्छस् भनेर? अहिलेसम्म धेरै कुन पैसा थियो?
पैसा?
मतलब धेरै पैसा टोकेर बोलेको कि तिम्रो जिउलाई होइन?
अह, त्यसरी चाहिँ कसले पनि बोले अह।
म तिमीलाई 40,000 दिन्छु, 50,000 दिन्छु।
सायद त्यो ठाउँमा मै उत्ताउली भएको भए होइन, दुनियाँसँग हाहा र हिही गर्ने भएको भए सायद मलाई पैसाको रेटै टोक्थ्यो होला। तर म त आफ्नो काम जे हो त्यही काम गरेर आउँथेँ नि त, त्यही हो। त्यस्तो पैसा तोक्ने सोक्ने चाहिँ थाहा भएन, सायद एक दुईजनालाई तोक्थ्यो होला जो।
होइन होइन, त्यस्तो अब केटा मान्छे पनि त्यस्तो भयो भने होइन कि त्यस्तो काम हुन्छ र पो भनेको नि, नत्र केटालाई पनि थाहा छ होइन केमा के बोल्नुपर्छ भनेर होइन। त्यस्तो ठाउँमा गयो होइन खाने पिउने नाच्नेमा होइन, अनि उनीहरूले पनि सोधेको नि हो कि ठिक कुरा हो कि नि यो?
हो,
मैले त्यस्तो नराम्रो नजरले भनेको होइन कि, मलाई चाहिँ अब यस्तो बुझ्नु मन लागेर मैले सोधेको तिमीलाई। के तिमी रिसाएको हो कि अब ठ्वास्स पर्छ त?
रिसा आएन, जे हो त्यही त भन्न पायो नि त, तिम्रो मनमा जे लागेको कुरा हो त्यो भन्न पायो नि त। आएँ काठमाडौँ छिरेँ होइन, उताबाट छोडेपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि सहारा दिने मान्छे पनि कोही पनि थिएन नि त काठमाडौँमा मेरो। अनि त्यसपछि बहिनी थियो, अनि बहिनीसँगै बस्थेँ होइन। अनि ऊ काम गर्थ्यो नि त, दोहोरीमै गर्थ्यो।
ए बहिनी पनि के काम? ए दोहोरीमै? ए बहिनी चाहिँ कति वर्ष भयो नि?
एज त नखुलाम, त्यही पनि मभन्दा चाहिँ ठुलै देख्थ्यो कि।
ए
अनि त्यसपछि काठमाडौँमा आएपछि अनि उसकोमै बसेँ, उसँगै बसेपछि काम गरेँ, उसले मिल्दैन काम गऱ्यो पछि त्यही त हो नि, आफन्तले बरु दुनियाँसँग कुरा काटेर छोडेर गयो, साथ छोडेर गयो होइन, बरु पराईले बरु मलाई सपोर्ट दिए दिने ठाउँमा चाहिँ।
भनेपछि बहिनी र तिमी सँगसँगै दोहोरीमा? यस्तो हो।
कुनै मान्छे चिन्दै नचिनेको मान्छेले पनि आएर धेरै कुराहरू आर्ट देखाउँदो रहेछ क्या।
तिमीलाई थाहा छ लाइफमा सपोर्ट होइन चिन्नेले भन्दा नचिन्नेले गर्छ कि, चिन्नेले त डाहा गर्छ।
बात तो सही है।
त्यसै थियो कि मेरो नि, मैले चिन्दै नचिनेको मान्छे होइन।
त्यही हो, केही होइन, आफै गर्नुपर्छ लाइफमा। ए त्यही भने आफैले नगरेपछि केही हुँदैन।
तर एउटा साथ, एउटा आँट दिने मान्छे त चाहियो नि त।
तर तिमी भयो भने चाहिँ म फेरि यो दुनियाँ जितिदिन्छु नि फेरि। हो, आँट दिन्छु नि फेरि दुनियाँ जित्ने।
मच्छीले टोक्यो।
खोइ कहाँ म चिलाइदिन्छु, म चिलाइदिन्छु भने अब यहाँ हो।
पर्दैन। भयो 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 भयो।
ल खै यहाँ हेर न, यहाँ चुम्मा देऊ न प्लिज क्या। ल ल
तर आफन्त भन्ने कुरा काम चाहिने बेला कोही पनि नहुँदो रहेछ कि साथ दिनलाई चाहिँ। यति कुरा चाहिँ मैले यो काठमाडौँ भन्ने ठाउँमा आएर बुझेँ कि।
यस्तो सबको आफ्नो दुःख हुन्छ होइन। अब तिमीले कति बेला कसरी सोध्यौ त्यो पनि कुरा हुन्छ होइन। तर म चाहिँ के भन्छु भनेपछि आफूले नगरेसम्म केही हुँदैन कि। साथीभाइ आफन्त होइन, इभन आमा बाबु होइन, आमा बाबुले भने हुर्काउने पढाउने हो, त्यतिसम्म गरिदिनु मात्रै हो होइन। त्यसपछिको लाइफ आफ्नो लाइफ हो कि, आफूलाई कहाँ जानु मन छ, के गर्नु मन छ, आफूले आफूलाई लग्ने हो कि होइन र। अरूको भर पर्नु हुँदैन आफूले नगरेसम्म। बरु चाहे गाह्रो हुन्छ होइन, ठिक छ। जिन्दगीमा गाह्रो नभए के जहिले सुख हुन्छ त? सुख पछि पो होइन, गाह्रो पछि पो सुख आउँछ त। सिधै सुख खोजेर हुँदैन नि त। पहिला दुःख गर्नुपर्छ सुखको लागि, लास्ट घिटिनुपर्छ, लास्ट घिटिनुपर्छ ठिक हुनुको लागि कि
तर दुःखै गरेर चाहिँ 3 महिनासम्म चाहिँ दुःखै गरेर भए नि कमाएको थिएँ।
है।
6 बजेदेखिबाट त अनि 15,000।
कति कमायो तिमीले महिनाको जम्मा 15,000? रातभरि कमर मच्काएर हल्लाएर चार ठाउँमा छाक हल्लाएर 15,000
फेरि आफूले दुःखले कमाएको पैसा त त्यो पनि धेरै नै लाग्दो रहेछ।
जम्मा। ए होइन, मैले भनेको कि अब त्यस्तो काम गरेपछि त म त होला नि अब 40-50 हजार भनेर। ए फेरि तिम्रो टिप्सले पुग्छ नि त, फेरि तिम्रो टिप्स नै फेरि तलभन्दा धेरै आइदिन्छ कहिले
टिप्स हुन्छ, कमिसन हुन्छ।
होइन, टिप्स नै तलभन्दा धेरै हुन्छ कहिले। हाँस्छ ल। अनि
होइन, त्यो त अब दिने जुन मान्छेलाई मन पऱ्यो त्यही मान्छेलाई पो टिप्स दिन्छ। हामी बोल्दै नबोल्ने मान्छेलाई अब तिमी दोरीमा गएर तिमीसँग त्यो एउटा केटी बोलेकै छैन, तिमीले टिप्स दिन्छ त त्यो केटीलाई?
तिम्रो आफै भनेपछि मायाले बोल्ने हो, सर यता आइसोस् न खाइसोस् न गरेर।
दिँदैन नि त। काम हो, कामको लागि जे पनि गर्नुपर्छ, नराम्रो काम गर्नु भएन।
अब तिमीले अब होइन यो कुरा अब यो भनिहाल्यौ, म पनि तिमीलाई अब एउटा मनको कुरा भन्न चाहन्छु।
भन न।
म र मेरो साथी पनि रोदी घर गएको थिएँ कि, दोरी घर। अनि त्यहाँनिर के भएको भन न, त्यहाँनिर चाहिँ हामीलाई केटीहरूले आऊ यहाँभित्र आउनु, यहाँनिर खानु गऱ्यो कि।
के भयो?
अनि म र मेरो साथी बियर खाइरहेको थियौँ, केटीहरू आयो कि त्यहाँ दुई तिनजना केटीहरू आयो। अनि लाइक हामीलाई पनि वाइन किनिदिनु न, हामी पनि तपाईँहरूसँग बस्छु भनेर या टाँसेर बस्यो कि या होइन, पुरै हुन्छ नि क्लोज भएर एकदम त्यो होइन। मेरो साथीको पुरै त्यो पसिनै पसिना हुन थाल्यो, यसरी बस्यो कि टाँसेर दुई दुईवटा केटी। अनि लाइक तिनीहरूले वाइन खायो, एउटा खायो, दुइटा खायो होइन। अनि मेरो साथीसँग जम्मा 5-6 हजार रहेछ कि, त्यो बिल 15-16 हजार पुगिसकेको थियो कि। त्यो त पुरै रक्सीको नसामा थियो होइन। अनि 4 बजे बिहानको अब पैसा तिर्ने बेला भयो नि त। अनि पैसा तिर्ने बेला 5,000 मात्रै रहेछ कि। अनि यस्तै 6-7 हजार 8-9 हजार पुगेन।
अनि के गर्यो?
अनि त्यसको बाइक त्यहाँ डिकमा राखेर अनि हामी यहाँ घर आएको।
मसँग नबोल्नुभन्दा अगाडि नै?
यो होइन, यो त 12 सकेपछिको कुरा हो। तर मैले भन्नु खोजेको चाहिँ के, यो रोदीहरू केटीहरू आफूले नै एट्र्याक्ट गर्दो रहेछ कि केटाहरूलाई होइन, खुवाउने खुवाउने होइन, खमखम बनाउँदो रहेछ कि केटीहरूले नि।
यस्तो हो कि
लाइक अब पैसा ठग्नु खोज्ने रहेछ कि।
कुनै मान्छेलाई कुनै छोरा मान्छेसँग गएर बोल्न नि मन लाग्दैन, बस्न नि मन लाग्दैन होइन।
अँ हो, तर त्यहाँ चाहिँ बस्नु पर्दो रहेछ होइन, ओनरले भनेको रहेछ।
तर अब त्यो ओनरहरूले के भन्छ भने गेस्टसँग गएर बस खा होइन, किनकि उनीहरूलाई त कमाउनु छ नि त।
अँ भनेपछि तिमी त 3 वर्ष यहाँ काठमाडौँमा एक्लै बसिसक्यौ है?
3 वर्ष काठमाडौँमा एक्लै बसेको होइन कि, के भन्छ अरे, उतै घरमै बस्थेँ, तर त्यतै दमौली एरियामै बस्थेँ कि म रुम लिएर साथीहरूसँग, घर चाहिँ जान्थिनँ।
ए
अनि पछि उताबाट छुटेपछि चाहिँ डाइरेक्ट काठमाडौँ आयो कि म।
साँच्चै त्यो होइन, त्यो डिभोर्स भएको चाहिँ त्यो कहाँको हो भने त्यो त कति वर्षको कुरा हो भने त्यो
भएको भन्दा नि अब यो भर्खरै भर्खरै हो।
डिभोर्स भएको नि भर्खर भर्खरै हो?
डिभोर्स भएको भन्दिनँ म त्यसलाई, लिभिङ टुगेदर थियौँ, छुटेको मात्रै भन्छु म, त्यही हो।
ए लिभिङ कहाँनिर बस्थ्यौ तिम्रो?
चितवन।
चितवनमा?
अँ,
ए कति बस्यौ नि त्यसो?
धेरै बसेन, 3 महिना 4 महिना।
अनि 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 फेरि के भयो कुरा?
त्यही त हो नि, कुट्ने, रक्सी खाएर आएर कुट्ने, अनि शङ्का गर्ने, आँखा लाउने, अरूसँग बोलिस् त यताउति भन्ने हुन्छ मायामा, तर शङ्का त हुन्छ कि, तर त्यति साह्रो शङ्का नि गर्नु हुँदैन नि त, घरबारै बिग्रिने गरेर। अनि कुट्यो अनि निस्केर हिँडिदिएँ, खप्न सकिनँ उसको कुटाइमा।
ए ए भनेपछि त्यसरी त्यस्तो हो तिम्रो पास्ट। अनि कहाँ तिमीले नराम्रो नराम्रो केटा रोजेको त?
कसरी थाहा पाउँछ त नि त्यो राम्रो छ कि नराम्रो छ भनेर के?
त्यो बानीबाट थाहा पाउँछ नि त्यो एक दुई दिनमै।
ए भगवान्, कस्तो चेपारे घसेर बोल्थ्यो कि ऊ, यति चेपारे घस्थ्यो कि अब जिन्दगीभरि ऊ नै हो, म उसकै हो जस्तो गरेर के। तर उसको एउटा खेल मात्रै रहेछ के।
ए त्यो तिमीसँग सुत्ने बाना मात्रै रहेछ त्यसको।
नराम्रो नराम्रो त भन्दिनँ होइन।
अनि तिम्रो अनि त्यसको नाम चाहिँ के हो भन्नु मिल्छ त?
नाम
नाम नभन्नु सर, थर भन, थर।
तामाङ हो।
ए थर पनि तामाङ हो, कहाँको हो नि?
चितवनको भनिरहेको छु।
ए अनि
त्यस्तो त्यस्तो हुँदो रहेछ।
अब तिमी मसँग आएपछि अरूसँग त जाँदैनौ नि। मैले तिमीलाई
यस्तो हुन्छ, भाग्यको खेल हो होइन, कतिखेर के हुन्छ, कति बेला के हुन्छ, कसलाई के थाहा हुन्छ र होइन। अब अहिले पो ल लभ परिरहेको छ, अब 100% बेस्ट दिइरहेको छौ, पछि तिमीले पनि बिहा गरेपछि दिँदैनौ कि त्यो बेस्टहरू होइन।
कस्तो दिँदिनँ म?
उसले पनि त मलाई त पहिला सुरु त्यही गरेको थियो नि त, 100% बेस्ट दिएको थियो, योसँग गयो भने चाहिँ मेरो जिन्दगी कट्छ भन्ने सोच्थ्यो नि त। त्यही भएर अहिले चाहिँ बिहा गर्नलाई चाहिँ अलिकति मलाई त्यति हतार लाग्दैन कि।
ए होइन, यस्तो जो मान्छेले भोग्छ त्यो मान्छे त्यसले मात्रै थाहा पाउँछ भन्थ्यो नि, त्यही हो कि।
अँ अँ
अब यस्तो अब तिमी पनि अब त्यो बेला अब बच्चा बुद्धि थियो होला होइन, त्यही हो, त्यही त हो नि। तिमी भर्खर 21 22 त हो नि होइन र?
म 2061को।
61 भनेपछि कति, 20 21।
अँ
अनि म 22 23।
म सानै हो नि, तर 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 होइन कि धेरै कुराहरू बोकेर चाहिँ सबै कुराहरू चाहिँ थाहा छ क्या मलाई, सब कुराहरू के।
म चाहिँ कहाँ ठुलो हो नि, यस्तो हान्छु ड्याङ म चाहिँ अहिले। म त्यही तिमीले सानो उमेरमा धेरै देखाइरहेछौ। अब म
अनि त्यही माथि म 18 वर्ष म विदेशका हो नि त।
है भनेपछि तिम्रो के अब फ्यामिली ब्याकग्राउन्ड हल्का?
अँ फ्यामिली ब्याकग्राउन्ड हल्का होइन कि, मेरो छोरी चाहिँ विदेशमा गएपछि चाहिँ पैसाको बारेमा चाहिँ के पैसा भनेको के हो, स्ट्रगल भनेको के हो भनेर चाहिँ मेरो मम्मी बाबाले चाहिँ मलाई पठाइदिनु भएको।
ए त्यही भएर पठाउनु भएको। अनि तिमीले अनि पढाइ चाहिँ किन छोडेको नि त्यसै?
पढ्न मन नलागेर।
ल पढाइ पढ्नु मन नलागेर छोडेको।
अनि एउटै एक वर्ष एउटै सब्जेक्ट पढिरहेको छ, 3 भन्दा आउँदैन म्याथमा, अनि त्योभन्दा त पढ्नुभन्दा त नपढ्नु बेस्ट भनेर छोडिदिएँ मैले।
कति क्लासमा छोडिदिएको पढाइ चाहिँ?
9 सिधा।
9मा है। एक वर्ष पढेको भए त्यो 10 पढेको एसएससी हुन्थ्यो त।
अँ अनि पछि फेरि 10मा लिनु भनेर भनेको कि लिँदै लिएनन् के।
अनि 9मा छोडिदिएपछि कसरी 10मा लिन्छ त? आबा तिमी पनि फेरि त्यस्तै रहेछ, फेरि हल्का ध्यान नदिने।
त्यही त।
अझ तिम्रो एम के अरे टिचर रे, अझ आफू पास भएको छैन अरूलाई पढाउने रे भने टेन्सन लाग्छ फेरि सुनेर पनि।
अरूलाई त पढाइहाल्छु नि, तर आउन चाहिँ आउँछ है, अलिअलि त आउँछ भयो। सानो सानो बच्चाहरूको किताब पढाउन चाहिँ आउँछ। पछि हाम्रो क्युट क्युट बच्चाहरू भयो भने पढाउन चाहिँ सक्छु, 3 क्लाससम्म पढाउन चाहिँ सक्छु, धेरै नपढे।
मलाई त होइन आज यहाँ यसरी गफ गरेर के, यसरी गफ गरेर के लाइफमा फर्स्टचोटि होला होइन।
मेरो नि फर्स्ट टाइम त हो नि यो।
त्यही त त्यो पिकी फिल्मको त्यो एउटा छ नि सिन पिकी फिल्ममा कि त्यो डान्सिङ कार भन्ने, त्यो पो याद आइरहेछ भने।
कस्तो हुन्छ
समझ रहे हो? समझ रहे हो आप?
Dancing car?
Dancing car हल्लिन्छ नि, यो लिचिक लिचिक हुन्छ नि डान्सिङ कार।
खै हल्लाउ त,
तर यो दुईजनाले हल्लिने हल्लिने हो कि एकजनाले हल्लिँदैन यो।
ल हल्लाम त।
ल 1 2 3 गो। ल हो यसलाई भन्छ कि डान्सिङ कार। ल
ए यसलाई भन्छ।
तिमी यत्रो मोटो छ अनि म एक्लै हल्लाएर हल्लिन्छ कार होइन?
ओइ त्यति साह्रो मोटो पनि छैन
मेरो पातली त्यति भनेको त।
फेरि, तिम्रो पातली मात्रै हो नि फेरि।
अब यहाँ कोही पनि छैन, तिमी र म एक्लै छौँ होइन। टङ्किस खाऊँ न त।
ट्रोल।
के खानुहुन्न?
हानिदिन्छ नि त म चाहिँ अहिले फेरि।
आफ्नो बुढीसँग नखाए कोसँग खानु?
अँ बिहा गरेपछि मात्रै हो टङ्किस त।
ए ठिक छ ठिक छ, मैले तिम्रो मन मात्रै बुझ्नु लागेको हो कि के हुन्छ भनेर।
नारे बाबा ना, कस्तो मच्छरले टोकेको क्या मलाई त।
ल ठिक छ ठिक छ।
कहाँ टङ्किस हान्छु त नि अनि?
होइन मैले तिम्रो मन मात्र बुझ्नु लागेको हो कि तिमीलाई पनि भित्रबाट गाह्रो भएको छ कि छैन भनेर मात्र हो।
भित्रबाट गाह्रो भएको छ कि भएको छैन रे?
मतलब ज्वरो सोरो आयो कि आएन भनेर कि छैन रहेछ, फु गर।
तिमीलाई ज्वरो आउँछ, तिम्रो टङ्की सुनेर मलाई ज्वरो आउँछ
होइन तिम्रो हटनेसले चाहिँ मलाई ज्वरो आउला जस्तो भइसक्यो, त्यही भएर मैले भनेको नि।
र?
अनि हो हो हो
होइन होला, होइन होला, होइन होला। कस्तो क्युटी देखेको।
अनि तिमीलाई मसँग बच्चा चाहिँ कतिवटा पाउनु मन छ नि भन त पातली?
धेरै पनि तिनवटा।
तिनवटा? धेरैमा नि तिनवटा, धेरैमा नि छवटा भन न।
थोरैमा दुईटा, धेरैमा तिनवटा।
तर छवटा चाहिँ पाउनै पर्छ, छवटा।
के गर्ने हो र छवटा पाएर?
त्यो बिजनेसमा लगाउनु पर्छ सबले एउटा एउटा बच्चालाई होइन, अरूलाई कसलाई नराख्ने, आफ्नै बच्चालाई मात्र।
आफ्नो बच्चालाई मात्रै रे? के बिजनेसमा राख्ने? ओइ छवटा पाउँदा त अनि म खतरा खुत्रुक हुन्छु त अनि।
छ नि हाम्रो बिजनेस। खतरा खुत्रुको चाहिँ केही हुँदैन, यत्रो जिउ छ अब खतरा खुत्रुक।
अनि यत्रो जिउ भनेर मात्रै हुन्छ र?
अब
हुन त बच्चा पाउने कहिले कहिले, भोटो सिउने अहिले भने जस्तो।
तर तिमीसँग बसेर क्या खुसी भइरहेको छु नि म त।
मैले चाहिँ तिमी जस्तो पार्टनर पाएर एकदमै खुसी छु।
हो
ल, तर मैले त्यतिखेर कस्तो त्यो फट्याङ्ग्रासँग त्यसै गएर तिमीलाई बिच बाटोमा छोडेर मैले धेरै गल्ती गरेछु नि।
है। अब चाहिँ तिमी मसँग आइसक्यो, अब अरूसँग नजाऊ ल पातली।
जाँदिनँ।
ल जहिले मेरै भएर बस। हेर अस्ति त्यो तिमीले त्यो मलाई छोड्ने बेला म कम पागल भएर म बाइकमा बियर खाँदै हिँड्दाखेरि तिमीलाई थाहा छ? म सुन न, म यो पसल जाने बेला बियर, खाजा खाने बेला बियर, भात खाने बेला बियर, अब रोडमा हिँड्ने बेला ठाउँमा बियर भने सकेन।
मैले देखेको थिएँ।
बाइकमा के अगाडि साथीले बाइक हाँकिरहेको छ कि ऋषभ भन्ने साथीले, म पछाडि बियर खाँदै या त्यो तिमीले गरेर भयो साइकै भएको थियो भने टुथपेस्ट किन्नु गएको बिहान बिहान मुन्जन सकेर 7 बजी, त्यो पनि बियर खाएर आएको म।
अनि तिमीले त
होइन पसल गएको के केलेम केलेम भनेर झुक्यो भने यसो हेरेको रक्सीले चाहिँ फेरि बियर उठाइदिएको बिहानै 6-7 बजे।
अनि जाऊ रुँदै जाऊ भनेर
अब त्यो तिमीले आफै मलाई त माया लाग्नु थाल्यो है गरेर नि।
अनि तिमीले
अनि तिमीले मलाई तिम्रो मात्रै माया लाग्छ झ्याप्लु, म तिमीसँग मात्रै बस्छु भनेको मैले जा भन्थेँ त आफै ऊ मेरो बेस्ट फ्रेन्ड, ऊ मेरो बोयफ्रेन्ड, म दुवैको माया लाग्छु इक्वल इक्वल रे, हा प्ल्याङ प्ल्याङ पड्काउनु त्यस्तो पनि हुन्छ।
अनि त्यतिखेर अनि म के गर्ने भन न,
ल तिमी आफै भन न, ल तिमी आफै भन न, ल मेरो पनि अब ल केटी बेस्ट फ्रेन्ड भयो अरे, तिमी मेरो गर्लफ्रेन्ड रे, सँगसँगै भेट्यो अरे, तिमीलाई पनि बराबर माया लाग्छ, उसलाई पनि बराबर माया लाग्छ भनेर भयो त मैले। तिमी आफै भन, तिमीलाई जेलस हुन्छ कि हुँदैन?
मैले त गएर भुतालिदिन्थेँ सायद त्यतिखेर तिमी अरू केटीसँग डेट बसेको भए म नि
बसेको थियो कोही, म कोसँग बसेको थिएँ? म त्यो लास्ट डेट भने कोसँग बसेको थिएँ? खुसीसँग बसेको थिएँ, हो किन?
ऊ
लास्ट डेट भने अनि त्यति त हो नि। आवा तिमीलाई एउटा भए पुग्दैन, सबै सोध्नु पर्ने।
अनि अहिले त कहाँ सोरेको छु त नि मैले सबै।
अब त त्यसरी हेऱ्यो भने पख न, फेरि म जिन्दगी फर्केर आउँदैन नि।
म पनि जाँदै जाँदिनँ नि अरूहरूसँग।
अब बोकिने हो नि, मेरो लागि मात्रै बोकिने हो नि। के अरे?
कहाँ बोकिनुहुन्छ त नि, तिम्रो लागि त म लोयल भएर बस्छु, गुड गर्ल भएर बस्छु।
होइन होइन, त्यो त तिमी मेरो लागि रोयल बोकिने भएर बस्ने। अब छोडिदियो त्यो दुनियाँको त्यो चक्कर यताउति होइन। अब तिमी र म मिलेर आफ्नै भरेको बनाउने, आफ्नै बाटो बनाउने होइन।
सबै भरौटेहरू मात्रै रहेछ कि यहाँ।
मलाई त फेरि तिमी
मलाई त डर लाग्छ हौ, कता कतै त्यो सरिने आएर भड्काइदिन्छ कि भन्ने डर लाग्छ।
ए हामी भड्काएर भड्किने चिज होइन कि हामी,
कतिको त्यसरी बिगारिदिइसक्यो त्यसले रिलेसनसिप भन्ने
त्यो अरू सबजना अबुझ भएर।
हो। तर मायामा ट्रस्ट त हुनुपर्छ है। यसले भड्कायो भन्दैमा एकचोटि एकअर्का पार्टनर के हो कसो हो भनेर बुझ्ने ठाउँमा है। तर तिमीलाई र मलाई त्यसरी भड्कायो भने त हामी दुईजना मिसअन्डरस्ट्यान्डिङ भयो भने एकअर्कालाई बुझाउनु पर्छ है, बुझ्नुपर्छ।
हामी नभड्किने
अति नै गफ हानिदिन्छ त होइ गरेर हान्ने।
अति नै। अनि प्रुफ चाहियो नि, प्रुफ बिना प्रुफको त्यो गफ हानेर भयो त। ल त्यस्तै भयो भने त ल मसँग त अहिले केही पनि छैन, ल मेरो घरमा 15 करोड छ, ल क्यासै क्यास। अनि त्यो त अब त्यो नदेखि थाहा पाउँछ त, हेरेर पो थाहा पाउँछ त मान्छेले हो।
तिमीलाई आउँदो रहेछ ताइन तुइको जोसहरू।
तिमीलाई म एउटा कुरा भन्छु ल,
के के के
आज हामी यो डान्सिङ कार बनाउँ न तिमी र म मिलेर।
बड़ा हरामी हो बेटा।
अघि जसरी हल्लियो त्यसरी हल्लिनेवाला डान्सिङ कार
त्यसको अब अलिकति फरक अब शैलीमा हल्लिने।
कस्तो
अन्त फुल भाँचिन्छ कि बेबी, फुल जस्तो मान्छेले फुलले नहान न, कस्तो हो भने अब डान्सिङ कार भने कस्तो हुन्छ?
कस्तो कस्तो तिमीले मलाई डान्सिङ कार गर्न लिएर आएको?
होइन कि होइन बेबी? अनि आफ्नो बुढीसँग रोमान्स नगरेर कोसँग गर्नु त? अरूसँग गएर मैले त्यस्तो भनेको छु?
अघि त चुम्माचाटी गरिसक्यो त, योभन्दा के रोमान्स गर्छौ त अब?
म त्यहाँ अरूलाई भनेको छु मैले रोमान्स गरौँ यहाँ ऊ भनेर, झन् आफ्नै बुढी हो भनेर झन् भनिरहेको छु। कति न
त्यही भएर यो कारमा तिमीले मलाई जबरजस्ती लिएर आएको, मैले त उता जाऊँ भनेको, तिमीले मलाई कारमा लिएर ओए तिमीले जाऊँ भनेर लिएर आएन, अहिले आएर डान्सिङ कार चाहियो तिमीलाई?
जबरजस्ती लागेको तिमी आफै यो मैले जबरजस्ती लागेको तिमीलाई आफै ढोका खोलेर बसेँ होइन।
कुनै ठाउँ पाएन डान्सिङ कारै उस गर्ने भन्यो होइन?
तिमीलाई अब हल्का प्राइभेट चाहियो भने होइन, हल्का कुरा गर्ने टाइपको अब यहाँ यो
मलाई प्राइभेट पछि बिहा गरेपछि मात्रै चाहिने हो कि?
त्यो त योभन्दा प्राइभेट अब कसले हाम्रो गफ कसले सुन्छ त यहाँ? तिमीले तिम्रो स्वरले चाहिँ सुन्छ बरु। झन् आज मुड आएको बेला झन् यहाँ आफ्नै बेबीलाई भनिरहेको छ।
के झन् कहाँबाट आयो मुड भन त, कहाँबाट आयो मुड चाहिँ?
भित्रबाट आउँछ, भित्रबाट, यहाँ प्यान्टको भित्रबाट हुँदै यहाँ मुटुमा छुइसक्यो।
कुन भित्रबाट आयो? कहाँ मुटुमा छोयो?
यहाँ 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 अथै अथै अथ कहाँ चिमोटेको अथ अथ
हो निस्क्यो गयो, यही हो।
अथै के यही हो, यही हो भने
कसैको नभएको डान्सिङ कार चाहिएको रे ताइना तुइको बेलामा।
के इन्डियामा मात्रै हुन्छ, नेपालमा हुँदैन डान्सिङ कार?
ओ तिमीले त्यस्तो भिडियोहरू नि हेर्छौ?
म त्यो फिल्म छैन पिके फिल्ममा, त्यहाँबाट पनि सिकेर आएको त मैले त। त्यो भिडियो हेर्छ तिमीले भन्नु खोजेको के हो?
ओए त्यो फिल्म हेरेपछि यसलाई म आज जोयालाई पनि लान्छु, आज यसलाई कारमा राख्छु, यसलाई पनि म डान्सिङ कारमा ठोक्छु भन्ने सोचेर आएको रहेछौ होइन?
ल के ठोक्छु, ल के सोच्या?
के के अनि किन किन त के त अनि फिल आयो भित्रै देखेर प्यान्टको भित्रबाट देखेर मुटुसम्म आइपुग्यो रे।
आफ्नै बेबीसँग यस्तो कुरा नगरे कि म अरूसँग कोसँग गरौँ भन त बेबी।
अनि आफ्नै बेबीसँग पनि त अरू ठाउँमा पनि कुरा गर्न सक्दैन त।
अब
यस्तो दुईजना एक्लै भएको ठाउँमा कुरा गर्न मलाई अलिकति अड लाग्दैन? तिम्रो मलाई अनि बिहा गरेर सिन्दुर हाले पो बुढाबुढी हुन्छ त अनि।
बुढाबुढी एक्लै त कुरा गर्छ नि, के जन्ती लिएर कुरा गर्छ यहाँ बुढाबुढी? ल आजै हालौँ ल, हिँड ल।
अहिले त ए तिमीलाई भर्खरै चाहियो
ल ए होइन होइन, ल त्यसै 2 हप्तापछि हालौँ ल सिन्दुर। कस्तो नि खोजेको?
हो? यस्तै गर कि यस्तै गर कि यस्तै गर छोड है।
ल हेर न, ल नजाउ न बेबी, नजाउ न बेबी, नजाउ न
यस्तो तिम्रो डान्सिङ कार नि सान्सिङ कार टाइन तुइगो छोड।
बेबी, बेबी, बेबी बस न।
4 अलिक ठ्याच्च बस न, च्यातिँदैन।
प्यान्ट च्यातिन्छ भने किनिदिनुपर्छ नि, च्यात्यो भने।
ल 5 5 5 भइरह।
यसो भनेको।
6 7 8 9 10। अब त्यो
Sorry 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 sorry, खै खै, सरी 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 सरी, खै खै,
धन्न पल परेन, झन् हक गर्छु भनेको त।
धन्न आँखामा लागेन भन न। मैले नि हक त गर्छु भनेको के गर्छु भनेको त, अनि तिमी त्यसो त नि। Sorry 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 baby, sorry, ल ल, sorry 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 sorry.
अब त्यो डान्सिङ सान्सिङ कार होइन नि भनेको छु मैले त्यो।
डान्सिङ कार होइन, अब बिहे गरेपछि मात्रै डान्सिङ कार, अहिले चाहिँ फ्यामिली कार ल।
नो फ्यामिली कार अब केही नै।